हाई एभ्रिवान, म चाहिँ अलिसा चम्लागाई अनि आज चाहिँ म नेपाल जान आँटेको अस्ट्रेलियाबाट। म र मेरो हस्बेन्ड चाहिँ सँगै जान आँटेको अनि यो ट्राभल भ्लग बनाउन मन लाग्यो कि मलाई कस्तो हुँदो रहेछ भनेर। ल let's see है त, मेरो बन्छ कि बन्दैन पनि थाहा छैन, तर I'm trying to make it होइन। अनि we are very excited. अबको एक घन्टामा हामी घरबाट निस्किन्छौँ अनि हाम्रो रातिको फ्लाइट छ, so hopefully we can sleep in the flight. Yeah bye. मलाई अलिकति कन्सर्न चाहिँ के कुरामा लागिरहेछ भने I hope my plants, I hope they last until I come back. अनि अर्को भनेको चाहिँ हाम्रो माछा, I hope they survive है। बाई माछाहरू, अब एक महिनापछि भेट्छु है त। ल राम्रोसँग बस्नु। Okay, this is our airport look. मैले चाहिँ यो कस्तो देखाएको छ मलाई?
दामी दामी दामी।
मैले चाहिँ यस्तो कपाल गरेँ so that I'll be more comfortable. तर कस्तो देखाएको छ है, फन्नी देखाएको छ है।
ठिक छ छैन?
हो ल, अनि हजुरको चाहिँ पुरा लुक देखाउँछ, अलिक पर जानु न, केही छैन खासै, तर you look casual and smart, smart casual.
Thank you.
अनि मेरो पनि ला ला ला।
La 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 la.
Ready to go to Nepal. सबै थोक सेट भइसक्यो। अब हामी चाहिँ घरबाट निस्क्यो, लगेजहरू सबै बाहिर निस्किएको छ, एउटा बाहेक यो एउटा चाहिँ बाँकी छ। एकदम हेभी छ लगेजहरू चाहिँ, त्यही भएर I'm not gonna touch it. त्यही भएर यहाँ मेरो हस्बेन्डजीले गर्नुहुन्छ। अब लास्टचोटि बाई हाम्रो घरलाई, अब एक महिनापछि भेटौँला। ल हामी चाहिँ लोड गर्दैछौँ यहाँनिर। यो जब ट्रलीको $4 पे गर्नुपर्ने, त्यो सित्तैमा हुनुपर्ने होइन र भनेर। ल बिस्तारै राख्नु है, सरी है म चाहिँ हेल्प गर्न सकिनँ। त्यो ब्याग चाहिँ बोक्नुपर्छ कि के हो मुटु? ए त्यो बी केयरफुल है, त्यहाँनिर ऊ छ नि फेरि ल्यापटप। ल भयो, जाऊँ। ला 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 लाग्यो है आफ्नै गाउँतिर, आफ्नै गाउँ फर्की। ल फाइनली डेढ घन्टा, डेढ घन्टा पनि होइन, 1 घन्टा 45 मिनट कुरिसकेपछि हाम्रो ब्यागहरू सब चेक इन भयो। अनि त्यसपछि अब हामी भित्र जाँदैछौँ। अबको 10 मिनटमा हामी प्लेनभित्र जान्छौँ अनि 10 मिनटमा उड्ने भनेको छ, तर आज डिले हुन्छ जस्तो लाग्यो। यत्रो लामो लाइन, ए बाबा, पुरा त्यो कमिलाको ताती जस्तो हुन्छ नि, यति लामो लाइन के, त्यो लाइन हिँडेर जाने 5 मिनट लाग्ने कि, त्यत्रो लामो लाइन। ओ my God, कतिजना मान्छे हो त नि ल प्लेनमा चढ्ने। ल अब सी you प्लेनभित्र। अरूभन्दा नि भोक लागेर सेन्टी फ्ल्याट हुन आँटिसकेँ म त, त्यही माथि यस्तो भारी बोकेर हिँड्नु परेछ। भोक लागेछ?
छ।
छ?
अलिअलि।
अब जाने बित्तिकै दिन्छ कि दिँदैन खाना, कस्तो भोक लागिरहेछ।
अलिअलि एकछिन दिन्छ।
तर अलि टाइम चाहिँ लाउँछ होला, डिले चाहिँ हुन्छ आज है, किनभने यहीँ 1:30 भइसक्यो।
अँ।
अब कहाँ अझै मान्छेहरू भित्र हाल्ने बाँकी छ, मान्छे सेटल गराउने बाँकी छ। ल अब प्लेनभित्र भेटौँ ल। ल एयरप्लेनमा बस्यो है। अब चाहिँ सानो रहेछ, न हामीलाई इन्टरटेनमेन्ट गराउने स्क्रिन छ न केही छ, के गरेर टाइम बिताउने होला है।
हाई हाई गर्नु।
हाई हाई गर्ने, सुत्नु पर्ला एक निन्द्रा। यस्तो निन्द्रा लागेर आँखा टट्याइसक्यो, भोक लागिसक्यो। ल अब क्वालालम्पुरमा ल्यान्ड भएपछि भेटौँला। मलेसियन एयरपोर्टमा हामी ल्यान्ड भइसक्यो। अब 6 घन्टा छ, 6 घन्टापछि बल्ल हाम्रो नेपालको लागि फ्लाइट छ। अनि फ्लाइटमा 8 घन्टा चाहिँ हामीले केही पनि खाएन, केही पनि पिएन, किनभने त्यहाँनिर केही पनि दिँदैन रहेछ। त्यही भएर बरु ल्यान्ड भएरै खाने भनेर अब पेट पूजा सुरु गर्न आँटिरहेको छौँ। ओके, पेट पूजा अनि बल्ल काम धुजा है त। अब ल 8.5 घन्टापछिको फर्स्ट बाइट कस्तो छ?
दामी दामी दामी।
मिठो छ? श्रिम्प फ्राइड राइस अनि यो रोटी तरकारी अनि यो कोकोनट। यो कोकोनटको चाहिँ यस्तो भित्रको नि खान मिल्दो रहेछ कि, कस्तो मिठो हुन्छ यो भित्रको पनि।
यहाँ खाने खाने उसले लाने होला।
ल हुँदैन। ल फर्स्ट बाइट फ्राइड राइस, कस्तो टेस्टी है। म त्यो पनि दिनु।
ल।
अब रोटी तरकारी खानु पर्यो। के खालको बनाउँछ है यिनीहरूले।
कस्तो मिठो, लास्टै मिठो रहेछ। टन्न पेट पूजा भयो, हल्लिन नसक्ने गरी। अब चाहिँ रेस्ट आराम हुँदैछ। यहाँ कोही कोही मान्छेको आराम हेर, कति आनन्द। अब 4.5 घन्टा छ, कसरी बिताउने होला? एकछिन बसेर यसो सबतिर डुलेर, फेरि डुल्ने ठाउँ पनि त्यति धेरै रहेन रहेछ कि। अब के हुन्छ हेरौँ, सुत्नु पर्ला म पनि। न वाइफाई छ, मोबाइल पनि चलाउन मिल्दैन, के गरेर बस्नु 4.5 घन्टा यहाँ? कोही कोही मान्छेलाई वाइफाईको पासवर्ड खोज्न जाऊँ भनेको यस्तो छ हालत, यस्तो छ। अनि म चाहिँ के गरेर बस्नु यत्तिकै ट्वाल्ल परेर हेरेर बस्नु? छ्या। होइन, कोही कोही मान्छेलाई के साह्रो निन्द्रा लागेको, अल्छी लागिसक्यो। अघि टन्न खाएर पेट भरेको पनि पचेको छैन। ए बाबा, टोइलेट जान मन लागिसक्यो, मान्छे उठेको होइन। लु के गर्नु होला त यस्तो मान्छेलाई लौ न। होइन, के साह्रो सुतेको यस्तो खुला ठाउँमा, मान्छे आउँछ जान्छ, यत्रो हल्ला छ। ओ my God, यस्तो म पनि हुनु नि आनन्दले सुत्न सक्ने जति हल्लामा पनि। के गरौँ, यो मान्छेलाई उठाइदिउँ यतिकै छोडेर ब्याग स्याग लिएर अनि त्यसपछि उता पर बसेर हेर्नु पर्ला के गर्नु हुँदो रहेछ उठेर। आयो राम, दुवैजनाको एक एक निन्द्रा पुग्यो होइन त? पुग्यो हजुरलाई निन्द्रा? मेरो पनि एक निन्द्रा पुग्यो, त्यही पनि यस्तो जिउ दुखेर निन्द्रा लागिरहेछ। अब एक एक कफी खाएर निन्द्रा भगाउने कार्यक्रम गर्नु परिरहेछ यहाँ। कफी कता पाउँछ भनेर खोज्दैछौँ। हेर त्यहाँ, तिमी त सुत्यौ त 2 घन्टै। 2 घन्टै मैले डिस्टर्ब?
तिमीले डिस्टर्ब गरेर सुत्नै पाएन नि। 1.5 घन्टा त।
1.5 घन्टा मैले डिस्टर्ब गरेँ? आधी घन्टा चाहिँ सुत्नुभयो?
आधी घन्टा जस्तो सुतेँ।
ए ल ठिक छ। एटिएम कार्ड चाहिँ उहाँ है। म त खाने मात्रै हो, मसँग छैन एटिएम सेटिएम। यहाँ एटिएम कार्ड भएको मान्छे।
एटिएम।
यो मान्छे मेरो सुन हो, मेरो नगद हो।
झरे झरे खस्यो भन्नुपर्छ नि, मुटु गर्छ। अचम्म छ।
यहाँ सुन पैसा चाहिँ सबै खसाएर हिँड्ने। अनि आमा हेर न, जानी जानी गरे हो कि है त तिमी।
जानी नै हो।
मुटु मुटु पछाडि छ भन्छु, छैन उसलाई मतलबै छैन।
लु खाऊ,
कुन हो मेरो, कुन हो तिम्रो?
जुन खाए नि हुन्छ। तिमीले के मगाएको?
मैले इङ्ग्लिस क्यापुचिनो। तिमीले कुन मगाएको थाहा पनि छैन तिमीले।
यो हो तिम्रो। यहाँ नसमाउ ल, यहाँसम्म हो ल।
कुन हो भनेर यहाँ दिनु ल, म कुन हो मलाई थाहा हुन्छ। पहिला सुरु टेस्ट गर्छु, जुन मिठो त्यही हो मेरो।
त्यो मेरो हो, त्यो मेरो हो।
ओ my God, यति धेरै कडा।
कफी छ यसमा। यो चाहिँ इङ्ग्लिस ब्रेकफास्टको आउँछ के खाएपछि।
अह, यो खाऊ तिमी, म त खान्न।
किन गुलियो हो?
अह, म त त्यो खान्छु, तपाईँको खान्छु।
के भयो यो?
त्यो टीको आयो के, कस्तो स्ट्रङ टी।
यो अब कफी चिसो छ।
बरु म यो टी त कफी खान्छु, स्ट्रङ टी त नमिठो लाग्यो मलाई त।
त्यो मैले मेरो लागि भने आलमन्ड मिल्क हालेको नि त नि।
ए केही हुन्न, आलमोन्ड मिल्क न काउज मिल्क एउटै हो।
काउच
काउज मिल्क त हो नि, मेरो रेगुलर मिल्क काउज मिल्क। यसो दुईवटा कफीको $15 रे। ओ my God, मैले त कहिले यत्रो दुईवटा कफीको $15 तिरेर चाहिँ खाएको थिइनँ है, लास्टै एक्सपेन्सिभ रहेछ। लामो ट्रान्जिटमा चाहिँ के गरेर टाइम पास गर्ने भने खाएर टाइम पास गर्ने, त्यही भएर पैसा खर्च हुँदो रहेछ। त्यही भएर लामो ट्रान्जिट काट्नु हुँदैन है अबदेखि। के भयो अरे?
हेड एक टाउको दुखो।
हेड एक टाउको दुख्यो? अब त्यो खाऊ न, इङ्ग्लिस ब्रेकफास्टको सिप तानेपछि तिमीलाई ठिक हुन्छ। औषधि हो नि त, यत्रो $15 खर्च गरेको औषधिको काम गर्नु पर्यो नि त, होइन त?
हो हजुर हो।
हामी कहाँ छौँ अहिले?
प्लेनभित्र छौँ।
प्लेनभित्र। अब 4.5 घन्टापछि हामी पुग्छौँ काठमाडौँ, नेपाल।
काठमाडौँ नेपाल।
$30 एयुडीमा किनेर खाएको खानेकुरा यस्तो छ, ब्राउन राइस अनि त्यसपछि 5वटा small pieces of chicken, that's it. अनि अर्को यहाँ बिरयानी। कस्तो छ बिरयानी? मेरो चाहिँ मिठो छैन है, हजुरको कस्तो छ?
ठिक छ।
$30 यतिको। अनि एउटा बिस्किट।
अब माथि एयरप्लेनमा what can we expect क्या? रेस्टुरेन्टमा खाए जस्तो हुन्छ नि, त्यो हुँदैन, इम्प्याक्ट हुन्छ मिल सबै।
तर होइन, पे गरेर खाँदा पनि मिठो छैन, कस्तो रिस उठ्ने। ओके, that's the update.
होइन, लेसन लर्न हो नि त।
के लेसन लर्न, अबदेखि आफै लिएर आउनुपर्छ
पहिले हेर्दाखेरि होइन, त्यस्तो होइन, पहिले टिकट काट्दाखेरि चाहिँ मिलको के छ प्रोभाइडेड कि त आफूले तिर्नुपर्ने हो कि होइन, सबै बुझेर।
के। तर हामीले अहिलेसम्म जति पनि टिकट काटेको छ सबैमा खानेकुरा त दिन्छ नि। यो त मेरो फर्स्ट टाइम एक्सपिरियन्स हो नि, पैसा तिरेर खानुपर्ने हो कि होइन।
अँ, मेरो एयरलाइन अनुसार पनि फरक हुन्छ होला।
अबदेखि एयरलाइनबाट नकाटौँ कि भनेर आफै तिरेर खानुपर्ने रहेछ। कस्तो रिस उठ्ने। चिकन बिरयानी चाहिँ यति मसालेदार, एकदम मसालेदार, अनि अर्को ब्राउन राइस र चिकन चाहिँ केही छैन क्या है। त्यही भएर हामीले मिक्स गरेर आधी यता आधी यता आधी, मसाला मलमाल भएर ठिक्क ब्यालेन्स हुन्छ भनेर आइडिया लाउनु पऱ्यो नि है।
अहिले चाहिँ ब्यालेन्स भएछ।
तर मेरो यो चिकन बिरयानी अझै पनि त्यो एकदमै मसालेदार, त्यो मसाला यसरी खनाएको जस्तो के, पुरै धेरै मसाला हालेर मिठो बनाउन खोजा होला। ल फाइनली नेपाल ल्यान्ड भयो, काठमाडौँ ल्यान्ड भयो।
ए
आइया के भयो अरे बोर्डिङ पासको?
च्यात्यो नि बोर्डिङ पास।
बोर्डिङ पास दुईजनाले खेलाखेल गरेर च्यातिहाले। यहाँनिर बोर्डिङ पास माग्दो रहेछ। आइया छैन बोर्डिङ पास, अब के गर्नु त। तर केही भएन है त्यही पनि।
मोबाइलमा थियो नि
ओके, अब हाम्रो के लिन जानुपर्छ, लगेज लिन जानुपर्ने छ। आइसक्यो कि छैन होला? आयो होला, कुर्नुपर्छ।
कुर्नुपर्छ नि।
उता बाहिर कुरिसक्नु भयो होला है, बाहिर आइसक्नु भयो होला मम्मी ड्याडीहरू।
अँ, त्यही लगेजले पो झ्याउ गर्छ त नि। यहाँबाट जान त। अँ,
लगेज कुरिरहेको छौँ, खोइ लगेज आउनै आँटेन। लगेजै नदेखिने गरी मान्छेहरू टन्न हुनुहुन्छ।
म उता हेर्छु है त।
लगेज कहाँ देखिएला त, लु हेरेर आउनु है ल। लु जाउँ जाउँ अब कुदेर। मान्छे कुरेको कुरै भइसक्नु भयो यहाँ, आधी घन्टा 45 मिनटभन्दा बेसी भइसक्यो। आत्तिसक्नु भयो तपाईँ पनि। आमामामा यस्तो हतार हतार। अँ के तर सबै भारी तपाईँले बोक्नु पऱ्यो। ल आनन्द छ आफूलाई त, केही भारी पनि छैन, खुल्ला हुनु त रहेछ। कहाँ हुनुहुन्छ भनेर खोज्छु हे भगवान्। अलि अगाडि आएर बस्नुपर्छ पापुजी। के छ हालखबर? खै त अनि मम्मी खै कता कताबाट आउनु?
मम्मी।
खै कता हुनुहुन्छ? अलि अगाडि आएर बस्नुपर्छ हे भगवान्। हाम्रो मम्मी फेरि
कान्छी छोरी।
ल मम्मी ल अनि अगाडि आएर बस्नुपर्छ। उता मान्छे अगाडि आएर बस्नु भएको थियो, तपाईँहरू त कति पछाडि।
हामी त यहाँ च्याप्पै समाउन।
ल के छ हालखबर? यहाँहरू तपाईँहरू दुईजना।
नाच्नु हामी। एउटा आमा छोरीको लिइदिउँ त भिडियो टिकटक।
ल अब घर पनि आइपुग्यो। अब भिडियो भिडियोको अन्त्य गरिदिउँ है त अब। ल by, अब Good night.
Bye bye, good night.
अरू अरू दिनको पनि भिडियो बनाउनु पर्छ है त।
ओके.
ल ओके बाई।